साथीहरू, आज पनि फेरि हामी मर्निङ वाकमा छौँ। आज चाहिँ बेसरी चिसो छ, फगी मर्निङ, हुस्सु लागेर। ल है त, तपाईँहरूलाई फेरि थोरै म भिडियोमा जोड्न चाहेको छु। ल, मेरो साथी अगाडि अगाडि, म पछ्याइरहेको छु। अनि तपाईँहरूलाई यता साइट सिन देखाउन गइरहेको छु। यतातिर चाहिँ गाईहरू मस्ती चरिरहेछ जाडोले, कोही कोही चाहिँ रुखको फेद खोजिरहेछ है। यस्तो छ यो फार्मरहरूको उसमा तार बेर लाएर राख्छ, उनीहरूको लागि मस्त छ। Good morning. भर्खर एकजना मान्छे साइकलमा पास भयो यता। ल, हामी यता बाटोमा, साइड बाटोमा वाकिङ पथमा छौँ। त्यहाँ चाहिँ रोड हो, त्यो रोड क्रस गरेर उतै जान्छ यो पथ। ल साथीहरू, रोड पार गरेर यता आइयो। यताको पथै कस्तो राम्रो छ। यो चाहिँ धेरै लामो समय भएको छैन, ओपनिङ गरेको लास्ट 5 महिना जति, 6 महिना जति भयो है। नयाँ वर्षमा मात्रै ओपन गरेको पथै हो। त्यसमा हामी वाक गरिरहेछौँ। अघि घरबाट हिँडेको पनि करिब 1 घन्टा जति भइसक्यो होला। ल साथीहरू, हामी चाहिँ मर्निङ वाक गरिरहेछौँ है। भिडियो चाहिँ म पछाडि हिँडेर लिइरहेको छु। धन्यवाद छ सबैजना जसले मेरो भिडियो हेरिदिनु भएको छ यहाँहरूलाई। लगभग आज हामी 10-12 किलोमिटर हिँड्छौँ होला। अघि आइसकेछ 4 जति। पुरै हुस्सु लागिरहेछ साथीहरू। यहाँ चाहिँ हिउँद महिना हो, त्यही भएर जाडो पनि छ, हुस्सु पनि लागिरहेछ। But we are on the way to Kuringal है, कुरिङ्गलतिर जानेछौँ हामी। ल हजुर हो, म त यो पथतिर फर्स्ट टाइम वाकिङ गरिरहेको छु। अलिक परसम्म त आएको हो, यता वरसम्म आइपुगेको थिएन। आज चाहिँ निकै परसम्मै जाने योजना छ हाम्रो। ल साथीहरू, माथि घोडा हेर्नुहोस्। घोडाहरू चाहिँ पुरै ज्याकेट ओढेर राखेको रहेछ घरमा है। ल यतातिर चाहिँ घोडाहरू पाल्छ, थुप्रै घोडा छ। मैले अगाडि रोडबाट त देखेको थिएँ, तर यतासम्म चाहिँ पछाडि चाहिँ फर्स्ट टाइम आउँदैछु। थुप्रैवटा घोडा रहेछ त्यो एउटा मान्छेकोमा त। हामी अगाडि जाँदैछौँ। बिजुलीको पोल देख्न सक्नुहुन्छ, लाइन यता माथि माथिसम्म जाँदैछ। ओहो, घोडाहरूले परेड खेले यार, घोडाहरूले परेड खेलेको राम्रो लाग्यो। ल हजुर, यो मान्छेको प्राइभेट प्रोपर्टी हो। यहाँभित्र चाहिँ भेडाहरू रहेछ। प्राइभेट टेनिस कोर्ट पनि पो रहेछ यार। ल, टेनिस कोर्ट, स्विमिङ पुलहरू पनि हुन्छ। यताको घरहरूमा फार्मरहरू धनी धनी हुन्छ। ल परसम्म। ल हजुर हो, अझै पनि हामी अगाडि बढिरहेछौँ। यतातिर चाहिँ मेरो ब्याकग्राउन्डमा हाँसहरू थुप्रो चरिरहेको रहेछ। म देखाउँछु। हाँसहरूसँग पनि भेट भयो आज। गजब वाक गरिरहेछ। अगाडि ताल रहेछ नि, आहाल रहेछ। चराहरूको गीत सङ्गीतहरू पनि चलिरहेछ। हामी अर्को घुम्ती आइपुग्यौँ र हामी जहिले ऊ माथिसम्म चाहिँ वाक होइन, त्यता हाम्रो ड्राइभ वे हो कि ड्राइभ गर्ने बाटो हो कि त्यहाँसम्म चाहिँ आउँथ्यो। यहाँ तलसम्म कहिले आएको थिएन। यो पथ बनाएको भन्ने थाहा छ, पर हाम्रोसम्म जोडेको हो। तर आज फर्स्ट टाइम यता हिँडियो हजुर हो। हाँसहरू किन त्यता डुलिरहेछ भनेको त यहाँ यत्रो पन्ड रहेछ, अहल रहेछ है। त्यही भएर फार्मरको अहलमा पो। ल यता कस्तो राम्रो बिरुवाहरू रहेछ। यो चाहिँ आरुको बोटहरू। अनि यतातिर पनि बिरुवाहरू मजाले लगाएको रहेछ। ल चरा हेर्नुहोस् साथीहरू, चरा चाहिँ यो उसको बिजुलीको तारमा मस्ती गरिरहेको रहेछ। थुप्रै थुप्रै छन् है। के चरा यो भुइँमा यति धेरै गु हगेको रहेछ। हाम्रो टाउकोमा नि हग्न बेर छैन, छिटो कुदौँ।
यहाँनिर अर्को पाथ जोडिएको त्यहाँसम्म। घरको साइडमा रोपेको बिरुवा यो रुख कस्तो लाग्यो? धोपी धोपी नै होला एक प्रकारको। कस्तो राम्रो रहेछ, माथिसम्म म देखाउँछु। ल हजुर हो, अझै पनि हामी गइरहेछौँ। अर्को घुम्ती आइपुग्यो। यहाँबाट चाहिँ अब उता एउटा सानो सपिङ सेन्टर छ हाम्रो, त्यहाँसम्म चाहिँ आज वकमा जाने योजना छ। त्यहाँबाट फर्किँदा चाहिँ गाडीमा आउने हो कि हिँडेरै आउने हो, त्यो अझै कन्फ्युजनमा छौँ है त। रुखको पत्ता झरिरहेछ यतिखेर, कस्तो राम्रो कलरको देखेको रहेछ। ल यो बाटो चाहिँ यस्तो छ। अनि ओके, यहाँबाट जहिले हामी टर्न लिने हो यता जानलाई। धेरै अगाडिदेखि सुरु गरेको बाटो हो यो। यो पाथवे पनि गजबको छ, साइकल र मान्छे हिँड्ने। नपाने छ ल अगाडि। यो चाहिँ मेरो छोरोको कोचको घर हो है। यता साइडतिर पुरै फार्मरहरूको, ऊ चाहिँ बिजनेसम्यान हो, तर यतातिर पुरै फार्मरहरूको घर छ। यो घरको माथि कस्तो अलिकति यतादेखि खिचौँ, कस्तो रुखहरू मिलाएर रोपेको रहेछ। यस्तो छ है यताको घरहरूको। टन्नै घर छैन तैपनि। के बेच्न राखेछ? कति रुपियाँ? How much?
$4.
$4। यो चाहिँ $4 रहेछ। यो $4, $4।
रोटन रहेछ त्यो त।
त्यति राम्रो रहेनछ यो बिक्री गर्ने। त्यो चाहिँ बक्स हो, पैसा राख्ने खुत्रुके। ल है साथीहरू, एकदम भाइब्रेन्ट देखिन्छ। भर्खरै अटम सिजन सकेर विन्टर लागेको स्थिति हो यतातिर चाहिँ। त्यही भएर सबै रुखहरू नाङ्गिने क्रममा छ। त्यसमा डिफ्रेन्ट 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 कलरहरू देखिन्छ। वाउ, कस्तो दामी रहेछ। यता चाहिँ रुखहरू नि ठुल्ठुलो पो रहेछ हौ। गाँठे साइड रोडमा त कुदाएको, साइडमा नहिँडेको। खत्रै घर पो रहेछ यो भित्र त। ठुल्ठुलो घर, ठुल्ठुलो रुख बनाएको रहेछ घरमा। मान्छे आइरहेछ उता। ल हामी वाक गरिरहेको। खत्रै राम्रो देखिएछ। यतातिर नि टेनिस कोर्ट रहेछ यहाँनिर पनि, तर अलि युज चाहिँ भएन जस्तो छ। अनि पारिपट्टि यस्तो छ। यो के बनाएछ, झ्याउ पनि उम्रेछ यहाँनिर। यस्तो छ। माथि भेडाहरू चरिरहेछ, पर गाडी आइरहेछ है हजुर। परतिर भेडाहरू रहेछ फार्मरको। अनि यता यस्तो छ घरहरू। ल हामी यता हिँडेको, म चाहिँ फर्स्ट टाइम हिँडेको यता हजुर हो। यो रोडमा गाडीमा त कति हिँड्यो हिँड्यो, तर यो वाकिङ पाथमा, पाथवेमा चाहिँ फर्स्ट टाइम हिँडेको। स्कुल जस्तो हाम्रोतिरको स्कुल जस्तो देखिन्छ। घर नि कत्रो ठुलो हो यो। कुकुर नि खत्रै छ कि क्या हो। साथीहरूको हल्ला त कडास रहेछ। घरभित्र ड्राइभ गर्ने स्पिड लिमिट पनि रहेछ। कता चराहरू मजाले उडिरहेछ। ल है, मर्निङ वकको फाइदा यो पनि लिउँ। चराहरू बेसरी उडिरहेछ। चिन्नुहुन्छ? ल साथीहरू चिन्नुहुन्छ यसलाई के भन्छ? यो चाहिँ भेडा पनि होइन है, पोनी पनि होइन, त्योभन्दा सानो। यसलाई चाहिँ भेडा भेडा जस्तै देखेको। मर्निङ, गुड जब। ओके, यसलाई चाहिँ अल्पाका भन्दो रहेछ है। यो आइमाईलाई चाहिँ, यो मान्छेलाई जति हामीले पर भेटाएको छ, वेट पनि बोकिरहेछ है, वेटसँगै रनिङ गरेको छ। कति धेरै लामो दूरी डिस्टेन्स रनिङ गर्यो। मैले चाहिँ अब भिडियो बनाउँदै बिस्तारै बिस्तारै हामी हिँडिरहेछौँ भने उता बेसरी कुदिरहेछ। ल त्यो मान्छे हामीलाई नि कटेर अघि अगाडि गइसक्यो। अनि यहाँनिर चाहिँ यता नि भेडाहरू झुप्प रहेछ। ठुल्ठुलो त परै हुन्छ, तर यो थोरैको सङ्ख्यामा यहाँ मासतिर नि रहेछ।
ल उतातिर रुखको पत्ताहरू झरेर कस्तो देखिँदैछ। अर्को बाटो यहाँ जोडिन्छ। हामी चाहिँ ड्राइभ गर्ने हो भने यो गाडीहरू पछि, यो कालो गाडी पछ्याएर त्यताबाट जाने हो। तर आज चाहिँ पाथवे फलो गर्ने हो हामीले। ल साथीहरू, तपाईँहरूलाई पनि हामीले मर्निङ वाकमा सँगै लगेर हिँडिरहेछौँ यो भिडियोमा। के कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू लेखिदिनु होला। धन्यवाद। मस्ट स्टप साइन रहेछ यहाँ चाहिँ, हामी मस्ट स्टप हुनुपर्छ। अनि गाडीहरू क्रस गरिसकेपछि मात्रै, क्लियर भएपछि मात्रै जाने हो। ल त्यो छोरी मान्छे त पर पुगिसक्यो, हामी पछ्याउँदैछौँ अब एकैछिनदेखि। यहाँनिर चाहिँ साइकल र मान्छे मात्रै, अरू आउन पाउँदैन। यतिखेर कस्तो ओसिलो देखिन्छ भने, यो चाहिँ लेक जस्तो देखिन्छ भने भोलि पर्सि गर्मीको सिजनमा यहाँनिर ओहो यति गर्मी हुन्छ कि कुनै दिन त 40 डिग्री प्लस। हामीले अस्तिको समरमा चाहिँ झन्डै वान डे 47 डिग्रीसम्म पुगेको थियो। त्यस्तो छ है हजुर। जाडोमा जाडो, गर्मीमा गर्मी। ब्युटिफुल पाथवे पाथ। ल हजुर, अगाडि यो पाथवेमा यस्तो बनाएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो किन यस्तो बनायो भनेर है। यहाँ अगाडि चाहिँ एउटा पुल रहेछ फेरि अर्को, अनि यहाँ ठुलो गाडीहरू नआओस्, तिनीहरू छिर्न नमिलोस् भनेर यसो गरेको। एउटा गाडी त मजाले अट्छ नि यहाँनिर, त त्यसैको लागि हो त्यो बनाएको है। गाउँमा पुल बनाउने कुरा भइरहेछ, पुल त यस्तै बनाउँदा नि हुने रहेछ नि त नि, तर अलि बेग्लै टाइपको भन्दैछ। खोला
गाउँको भन्दा पनि बेटर then
ओइ ओइ बेटर नि।
बिचमा त्यता जाने।
हेर्दा हेर्दै माथि रोडै चढिसक्यो। उता पुरै मान्छेको प्राइभेट प्रोपर्टी हो हजुर हो। अनि त्यही मान्छेको प्राइभेट प्रोपर्टीहरू किनेर के के गरेर काउन्सिल लोकल गभर्मेन्टले चाहिँ पाथवे बनाएको। ल हजुर हो, यो एकदमै बिल्कुल नयाँ पाथवेमा हामी हिँडिरहेछौँ।
खाली खाली हो नि।
यहाँनिर चाहिँ अलिकति मान्छेको प्रोपर्टी गर्नको लागि होला मिलाएर गरेको रहेछ, यसरी घुम्ती बनेको रहेछ। ल मान्छेको घरहरू त्यता। अब हामी लगभग कुरिङ्गल रोड आइपुग्न आँटेछौँ। यहाँ अगाडि गाडीहरू गुडेको छ अर्को रोडमा। यहाँबाट हामी कता जान्छौँ? अब लेफ्ट जाने होला हामी,
लेफ्ट राइट हेर्नु, राइट दुईतिर होला नि।
राइट? ल त्यसो भए लेफ्ट नै जाउँ, राइटै जाउँ।
राइट लजी।
ल हामी कुरिङ्गल रोड आइपुगिसक्यौँ। त्यहाँबाट टर्न राइट गरेर तल अगाडिदेखि फेरि टर्न लेफ्ट भयो भयो भयो, नजाउँ अब।
बिल्लो दामी त्यो त्यहाँदेखि
रुखहरू बिरुवाहरू कस्तो लाग्यो तपाईँहरूलाई? परदेखि नि एउटा पाथवे छ, तर त्यो पाथवे चाहिँ हामी फलो गर्छ जस्तो छ है।
ल चिया पाइन्छ, चिया पाक्ने
यहाँबाट रहेछ, अलिकति अगाडि गएर यता खोला रहेछ, ड्रेन बनाएको रहेछ।
लजाउँ हाल्छ लजाउँ हाल्छ लजाउँ।
यहाँ अर्को पनि पाथ रहेछ। हामी चाहिँ यो उतादेखि आउने रहेछ, उतादेखि आएर यहाँसम्म, अनि यहाँदेखि फेरि यता।
ए हामी साह्रै पढायो नि। आदि हेम्प्याको पिचाम पर्छ थियो।
यहाँ जग्गा चाहिँ सेलमा रहेछ, किनिदिउँ भनेको गोजीमा सुक्खो नभएर यस्तो दामी रहेछ। ल हामी चाहिँ यता जाने। यहाँ अघि मान्छेहरूले कुकुर डुलाउन इम्बानालसम्म ल चाहिँ मान्छेले कुकुर डुलाउन हिँडिसके। ल let's cross. हामीले बाटो गिपोइदिएर अगाडि बढिरहेछौँ। यो बाटो यहाँनिर चाहिँ ट्रायङ्गल रहेछ, गाडीलाई चाहिँ सर्कल चाहिन्छ, राउन्ड अबाउट मान्छे हिँड्ने चाहिँ ट्रायङ्गल यताउता। ल हामी चाहिँ यता लाग्ने हो हजुर हो। ल मर्निङ साथीहरू, मर्निङ वाक भइरहेछ है। अब कुछ लगभग कुरिङ्गल सपिङ सेन्टर पुग्न आँटेछौँ हामी। अलिकति अगाडिदेखि घुमेर जानुपर्नेछ। घरहरूको डिजाइन त्यस्तो छ यहाँनिर। यतातिरको यो अपार्टमेन्ट टाइपको घरहरू हो, तर एक तले मात्रै। त अगाडिको घरहरू यस्तो छ। तपाईँहरूलाई यो कलर कस्तो लाग्यो? मलाई बेसरी मन पर्यो यो रुखको कलर चाहिँ अहिले झर्न आँटेको पत्ता। Nice one. ल साथीहरू, ठिकै छ, क्यामेराले के गर्छ र।
क्यामेरा गाडीमा त्यता
हामी त कुरिङ्गल हाई स्कुलको कम्पाउन्डमा आइपुगिसकेछौँ। ल है, नजिक नजिक आइपुगिसक्यौँ अब कुरिङ्गल सपिङ सेन्टरको। यहाँ मजाले पेन्ट गरेको रहेछ, कस्तो दामी देखेछ है। ल केटाहरूले चाहिँ जादु देखाइरहेछ। अगाडिबाट थियो स्कुलको, अहिले चाहिँ कुरिङ्गल स्कुलको अगाडि फ्रन्टपट्टि छ। यो कत्रो ठुलो एरिया, माथि गाडी गुडेकोसम्म कुरिङ्गल हाई स्कुल। अझै बाँकी छ कुरिङ्गल सपिङ सेन्टर पुग्न। ल हजुर, पैसा तिरेर फोहोर फाल्नुपर्छ। यो कोही मान्छेले चाहिँ तिर्न नसकेर यतै फालिरहेको रहेछ, काफी फाइन लाग्छ। पुरै अपार्टमेन्ट बिल्डिङहरू रहेछ यतातिर। हामी त खासै यो साइडतिर छिरेको थिएन, दुई तले रहेछ। ल हामी जहिले ड्राइभ गर्ने रोड आइपुग्यौँ। यहाँबाट हामी लेफ्ट, अलिकति छ अझै। ल हामी जान चाहेको ठाउँ चाहिँ उपर हो, पुग्न आँटियो, आइपुग्यौँ है साथीहरू। ल फर्स्ट टाइम हो हामी बस्ने ठाउँलाई चाहिँ कुरिङ्गल भन्छ, ए सरी फरेसिल भन्छ। फरेसिल हिलबाट चाहिँ हिँडेर आइपुग्यो। यहाँनिर म्याकडोनल्ड छ, क्याफेहरू छ, फार्मेसी, वुलवर्थ सपिङ सेन्टर, अनि यता खाना खाने ठाउँ, ड्रिङ्क्स गर्ने ठाउँ, पब होटल छ है। ल हजुर, क्याफे खोज्ने बेला भयो, भोक पो लाग्यो। ल अब मर्निङ वकमा खाजा खोज्नु पर्ने बेला नि भयो। हामी क्याफे। ल हजुर, सुरु भयो ब्रेकफास्ट अब। ल साथीहरू, खाजा खाएर अब ग्रोसरी सपिङतिर लागेको हामी। यहाँनिर चाहिँ सपिङ गर्ने हो। यो बिरुवाहरू हेर्नु त कस्तो राम्रो देखेछ। ल मर्निङ वकसँगै थोरै ग्रोसरी पनि भयो, अब घरतिर। ल साथीहरू, मर्निङ वकमा हिँडेका मान्छे गाडी चढेर घर फर्किँदैछौँ हामी है त। घर पुग्न सक्ने स्थिति नभएर गाडी चढेर, खाजा खाएर गाडी चढेर घरतिर लाग्यो। ल साथीहरू, आज झन्डै 11-12 किलोमिटरको वक गरियो। धन्यवाद छ सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा। Thank you.